भन्नुपर्दाखेरि अहिले सिक्किमको वर्तमान एउटा पोलिटिकल स्थिति, पोलिटिकल सिनेरियो हेर्दै गर्दाखेरि मलाई एउटा टर्किस एउटा प्रोभर्ब एउटा मलाई याद आउँछ, म तपाईँहरूको अगाडि भन्न चाहन्छु। यो टर्किस प्रोभर्बले यसो भन्छ, "When a clown moves into a palace, he doesn't become a king. The palace becomes a circus." भन्नुको मतलब जब एउटा जोकर चाहिँ दरबारमा पुग्छ त्यति बेला ऊ चाहिँ राजा हुँदैन, तर सम्पूर्ण दरबार नै एउटा सर्कस हुन्छ भनेदेखि आज बिल्कुल सिक्किममा पनि वर्तमान सरकारले सिक्किममा पनि त्यही स्थिति बनाएको हामी देखिरहेका छौँ। आज सिक्किममा पनि सरकारले सिरियस भएर काम गर्नुको साटो सिक्किममा चाहिँ एउटा एन्टरटेनमेन्ट अनि सर्कस मात्रै चलाएको हामी देखिरहेको छौँ। अनि एउटा किताब छ, त्यो किताबको नाम हो एनिमल फार्म, जो जर्ज ओर्वेलको हो। अनि म युवा साथीलाई पनि यो किताब पढ्ने सजेसन पनि दिन चाहन्छु। अनि यो किताबमा बताएको जस्तै एनिमल फार्म जस्तै आज सिक्किमको स्थिति भइरहेको छ। अनि यहाँनिर वर्तमान सरकारको काम गरी गराइ हेर्दै गर्दाखेरि चाहिँ पोलिटिक्स यानि कि राजनीति चाहिँ एउटा कमाइ खाने अनि मागी खाने भाँडो जस्तो भएर गइरहेको छ। जसले सरकारलाई मुख छाड्यो, जसले सरकारलाई एकदमै विरोध गर्यो, गाली गलोच गर्यो, भोलिको दिनमा त्यही मान्छेले सरकारलाई जय जयकार गर्दाखेरि त्यस्तो मान्छेले बेनिफिट पाइरहेको छ। तर जो दुःख गरेर सरकारसम्म पुर्याउनु जसले मद्दत गर्यो उनीहरू पछिको पछि भइरहेको छ। अनि यहाँबाट चाहिँ एउटा गलत मेसेज गइरहेको छ कि politics is a dirty game भन्ने जुन एउटा राजनीतिको गलत धारणा छ, यसलाई वर्तमान सरकारको काम गरी गराइले अझ मजबुत बनाइरहेको हामी देखिरहेको छौँ। अनि अहिले सिक्किमको स्थिति हेर्नु पर्दाखेरि राजनीतिबाट नीति, सिद्धान्त अनि आदर्श जस्तो गुणहरू पनि हराइसकेको हामी पाउँछौँ। अनि आफूलाई फाइदा हुनुको लागि मात्रै राजनीति गर्नुपर्ने रहेछ भन्ने खालको एउटा गलत धारणा भइरहेको छ। तर वास्तवमा राजनीति के हो भने त राजनीति त एउटा जनताको लागि गर्ने एउटा कर्म हो, सेवा कर्म हो, जनता सबैको भलोको लागि, एउटा राज्य अनि राष्ट्रलाई निर्माण गर्नुको लागि गर्ने एउटा माध्यम हो। तर सिक्किममा चाहिँ अहिले हेऱ्यौँ भने सर्कस जस्तै राजनीति चलिरहेको छ। अनि यस्तै प्रकारले गइरह्यो भने चाहिँ आज सिक्किम चाहिँ ठुलो खतरामा परिरहेको हामी देखिरहेको छौँ। किन भन्दाखेरि अहिले युवाहरूलाई राजनीतिमा चासो हुनु छोडिसकेको छ। यो हाम्रो लागि बडो चिन्ताको विषय हो। किन भन्दाखेरि राजनीति चाहिँ यस्तै रहेछ, राजनीति चाहिँ कमाइ खाने भाँडो रहेछ, अनि राजनीति चाहिँ यस्तै मात्र रहेछ, यो एउटा वेश्यावृत्ति चलेको जस्तो रहेछ भन्ने खालको एउटा नेगेटिभ धारणा भइरहेको छ, नेगेटिभ मेसेज सिक्किममा फैलिरहेको छ। अनि यस्तै प्रकारले हो भने चाहिँ, यस्तै प्रकारले गइरह्यो भने चाहिँ भोलिको दिनमा सिक्किमलाई चाहिँ लिडरको खाँचो हुन्छ, लिडरको यहाँनिर एकदमै यहाँनिर लिडरको कमी हुन्छ। त्यसै कारणले गर्दाखेरि आज नै हामीले भोलिको लागि पनि सोच्नु जरुरी परिरहेको छ। अहिले हामी देख्छौँ सिक्किममा इन्क्लुसिभ पोलिटिक्सको हामी धेरै चर्चा सुन्छौँ। अनि इन्क्लुसिभ पोलिटिक्सको नाममा सोसियल थ्रेट दिइरहेको हामी देखिरहेको छौँ सत्तारूढ पार्टीले, एसकेएम सरकारले। अनि विपक्षको कार्यकर्ताहरूलाई, विपक्षको सपोर्ट गर्नेहरूलाई जबरजस्ती लिएर खदामाला गरेर उहाँले समावेशी राजनीति गरेको भनेर उहाँले भनिरहनु भएको छ। तर खासमा समावेशी भनेको त समेट्नु हो, तर उहाँहरूले समेट्नुको साटो जबरजस्ती निचोरेर भोक्राएर मान्छेलाई जबरजस्ती जोइनिङ गरेर आज उहाँहरूले के भन्नुहुन्छ, यो चाहिँ हाम्रो समावेशी राजनीति हो भनेर उहाँले भन्नुहुन्छ। अनि यो सबै देख्दै गर्दाखेरि, यो सुन्दै गर्दाखेरि चाहिँ हामी जसले साँचो समावेशी राजनीतिको अर्थ बुझ्छौँ, हामीलाई चाहिँ कता कता लाज लाग्दो रहेछ, हामीलाई शरम लाग्दो रहेछ। तर आज म तपाईँलाई बताउन चाहन्छु कि समावेशी राजनीति के हो। जनता जहाँ छ, चाहे त्यो विपक्षको होस्, चाहे जुनै पार्टीको होस् वा नहोस्, जनता जहाँनिर छ, जुन अवस्थामा छ, उसलाई उसको कुनै पनि मौलिक अधिकारको हस्तक्षेप नगर्नु चाहिँ समावेशी राजनीति हो। अपोजिसन पार्टीलाई सकायो भन्दैमा, है, अपोजिसन पार्टीलाई सकायो भन्दैमा you are no longer required भनेर टर्मिनेसन नदिनु चाहिँ समावेशी राजनीति हो। फेसबुकमा रियाक्सन गरेको, लाइक, कमेन्ट अनि सेयर गरेको आधारमा भिक्टिमाइज नगर्नु, टार्गेट नगर्नु चाहिँ समावेशी राजनीति हो। अनि सबै धर्म, जात जाति, जेन्डरलाई बराबर सम्मान अधिकारको साथमा जिउनु दिनु चाहिँ समावेशी राजनीति हो। तर आज यहाँ त कुनै कसलाई बोलाएर कुनै कुन जातिलाई भाटा पड्काउँछु भन्दैछ, त्यो चाहिँ गलत हो, त्यो समावेशी राजनीति यदि वर्तमान सरकारले समावेशी राजनीति सिक्नु छ भने एसडीएफ पार्टीकोबाट अनि श्रीमान पवन चामलिङकोबाट सिक्नुपर्छ। म यहाँबाट भन्न चाहन्छु, आज 25 वर्षमा एसडीएफ पार्टीले सिक्किमलाई चलायो, श्री पवन चामलिङ साहबको नेतृत्वमा एसडीएफ पार्टी चल्यो। अनि 25 वर्ष भोट नहाले पनि 25 वर्ष एसडीएफ पार्टीकोबाट लाभ उठायो। कुनै पनि कसैको पनि मौलिक अधिकारमा हस्तक्षेप भएन। त्यो हो समावेशी राजनीति। त्यसै कारणले गर्दा आज म भन्न चाहन्छु, यदि वर्तमान अहिलेको सरकारले समावेशी राजनीतिको कुरा गर्छ भने अनि असली समावेशी राजनीति गर्न चाहन्छ भने एसडीएफ पार्टीकोबाट अनि श्रीमान पवन चामलिङ साहबकोबाट सिक्नुपर्छ।